सोध्नु सोधेर हिँड्दैन नक्कली।
सुन्दैन यो, छोडिदियो त्यो, नबोलाऊ त्यसलाई, बोलाएर उठिरहेको थियो।
म त बोलाएर बस्या भएर
बदमास।
सोध्नु पर्यो त होइन?
ऊ यताबाट आउने यो बाटो होला क्या, ऊ त्यहाँ रोडबाट आउने यो बाटो होला। अब यता जानुपर्ने होला हामी राइट होइन।
ए हजुर, यो ढोरबरा जाने कताबाट हो? सिधै? ए यताबाट? यता। त्यो फेरि गाडी उता गयो त, कस्तो ठाउँमा रोकेर बस्या त अब।
30 मिटरमा टर्न राइट रे।
यहीँबाट होइन?
30 मिटरमा टर्न राइट भनेको यही नै होला। 30 मिनट यो पनि होइन त लेफ्ट।
लेखेछ, लेखेछ,
ए
ढोरबरा जाने बाटो भनेर लेखेछ यहीँ। पुरै कच्ची बाटो रहेछ त। आँखा किन चिमिक चिमिक गरेछ? यसको साँच्चै आँखा जचाउनु पऱ्यो क्या हो? है, चिमिक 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 गर्छ के? पारी कस्तो मजाको बस्ती रहेछ तर, ठुलो बस्ती रहेछ। यही बाटो हो है, बाटो एक्सटेन्सन हुँदै रहेछ। यो पुल खोजेको क्या हामीले, कस्तो राम्रो पुल छ नि, उता चाहिँ काठे पुल के। यो सेती खोला हो। पहिला पटक आउँदाखेरि त यो सेती खोलाको काठे पुलबाट क्रस गरेको थियौँ, यो पटक चाहिँ राम्रो छ होइन। अब कता जाने हो यो?
त्यहाँ लेखेको छ होला।
हेरौँ, उहाँलाई जाउँ, उहाँलाई हतार भइसक्यो, हर्न बजाइसक्यो। हतार भएकोलाई जान दिउँ, हामी लतार नभएकोलाई चाहिँ आरामले बजाउँ।
त्यो म्यापमा थिएन?
छैन, त्यही भएर तालिम, घारी, गोदावरी, लासेपानी,
त्यहाँ बस्ती आउँछ क्यारे।
ढोरबराही मन्दिर। ढोरबराही मन्दिर 4 किलोमिटर अझ यहाँबाट। पुल चाहिँ पक्की पुलै रहेछ। 4 किलोमिटर अझ हामी जानुपर्छ। सिधै जाने माथि, तर माथि जाने यसरी।
धेरै ब्रेकर छ जस्तो लागेको थियो मलाई।
सबै हटाएछ, सबै
हटाएछ? कति धेरै थियो कि त्यो बेला हामी आउँदा।
तिमीलाई सब याद रहेछ। सबै चाहिँ सिमेन्टले खनाएर सिमेन्टले पुरेको छ। यही बस्ती भनेको तिमीले होइन? त्यो पारीबाट देखेको यही बस्ती होला त्यसो, कस्तो राम्रो बस्ती देखेको थियो नि।
हो, उकालोबाट हाइटबाट देख्यो नि त।
कताबाट अब ढोरबरा मन्दिर?
यता के यता थियो यो? होइन सिधै सिधै रहेछ।
किन
म त त्यता 950 मिटर भन्दैछ।
ऊ त्यो होला त्यहाँ
म त कन्फ्युज भएँ कि म कहाँ जाँदाखेरि यस्तो यस्तोवाला पनि मन्दिरको बाटो लिएको जस्तो लागेको थियो। अनि सिधै देखाएर छ म्यापमा त।
सिधै हो। ए मन्दिर पूजाहरू देखायो नि त यहीँ।
आऊ आऊ
हामी ढोरबरा अब यति चाहिँ हिँड्नुपर्छ गाडी रोकेपछि। मैले यो चाहिँ याद गरेको रहेनछु। हामी ढोरबरा जाँदैछौँ। ढोरबराह, ढोरबराही टोल विकास संस्था ढोरबराही मन्दिरमा पाल्नुहुने भक्तजनहरूलाई हार्दिक स्वागत गर्दछौँ।
त्यहाँ सानो भएको थियो नराम्रो हिँड्दा है।
ल पूजा सामानहरू पनि प्याक गरेर राखेको हुँदो रहेछ।
ब्रियाना तिमी नल्याऊ है, त्यही राख, फर्केर आएपछि त्यही राख अहिले।
त्यो ट्याप्प फर्केर आएपछि लिने
खानाहरू यति खाने भनेर जानु है, हजुरलाई छिटो हुन्छ खानाहरू।
त्यही अब एकछिन
प्रसादहरू केराहरू नरिवलहरू नरिवलको लैजानु।
यहाँ दुईवटा भुँडीले गर्दा अहिले के
खाना भन्दा नि यो खाजा खानु पर्ला फर्कँदा है।
पैसा दियो यसको, ल बोकेर हिँडिहालेँ।
कति यसको?
70 रुपियाँ।
70 रुपियाँ। यो चाहिँ छोड्छ। अब त्यहाँ माथि अर्को देख्यो भने त्यो त्यहाँ छोडिदिन्छ, त्यही पसलमै छोडिदिन्छ, अनि अर्को टिपेर हिँड्छ। Krishna Prasad Lamsal proprietor, phone number 9846101553। Picnic पार्टीको लागि व्यवस्था छ, पूजाको लागि पाठा पाठीको व्यवस्था छ, अर्डर अनुसार खाना र खाजा पाइनेको छ अरे, बस्न पाइन्छ। मौरी पालन, कति धेरै मौरी पालन।
आऊ सानो।
सानो मान्छे ढोरबरा मन्दिर आएको है। र पानी र खेलौना, कस्तो राम्रो खेलौनाहरू, पूजा सामान। सुसाना ढोरबराही बजा बच के बजास्थल गुरधुम जाने बाटो रे यो चाहिँ माथि। यो चाहिँ ढोरबराही मेन गेट। माथि जङ्गल हेर्नुहोस्, मजाको जङ्गल छ। आकाश यसरी देखिन्छ आकाश, अनि यसरी तल आएपछि ढोरबराह। हामी झर्दैछौँ। आयौँ आयौँ आयौँ, घन्टी बजाउँ माथि। ल आयौँ, ल आयौँ हामी ढोरबराह। जङ्गल जङ्गल रहेछ, कस्तो मजाको ठाउँ रहेछ। धुपबत्तीको बास्ना आउन थाल्यो। च्यालेन्ज छ भगवान्लाई। माछा फिस ढोरबरा। ए यताबाट घुम्नुपर्छ, उता छेउबाट जानु एकैचोटि पुगिन्छ। छेउबाट जानु सिधैमा। हजुर, पोखरीमा चामल केरा तथा फलफुल फाल्न सख्त मनाइ छ। नोट, बिचको शिलामा नटेक्नुहोला।
तिम्रो छोरी ठुकिरहेको थियो।
त्यही त के बोल्थ्यो अनि।
ब्रियाना यहाँ आऊ।
गण्डकी बलि पूजा नचल्ने दिनहरूमा श्रावण महिनाको बहाली पूजा नहुँदासम्म एकादशी, औँसी, कृष्ण अष्टमी, हरितालिका तीज, ऋषि पञ्चमी, शिवरात्रि, रामनवमी, बुद्ध पूर्णिमा, परेवा उड्न सक्ने तथा पाठापाठी 72 दिन पुगेको मात्र पूजा चल्नेछ, अन्यथा नल्याउनुहोला। बलि पूजा नहुने दिनहरूमा नित्य पूजा पछि मन्दिर बन्द रहनेछ।
ए हुँदैन थुक्न भन्छु। तँलाई म गोठ देखाउँछु लिएर आऊ। अब त निस्किनै मान्दैन। कहाँ यो? उता गोठ हेर्ने हामी गोठ आऊ।
त्यो सानो बोका है, हेरौ हेरौ मै गऱ्यो है। जान्छ है सबै भिज्यौँ हामी। अब के गर्ने, एकजना भिज्नु न। अब यस्तो चिसो भइसक्यो, चिसो भइसक्यो बच्चालाई फटाफट गर्नु। आमाले सक्दैन कि पानीमा डुबाउन, मनले पनि मान्दैन, आमाको मनले पनि मान्दैन। झप्प गरिहाल्नु, झप्प गरिहाल्नु, अब निकाल्नु। हामी यसै आएनौ ढोरबराहीले बोलाए।
उताबाट सेल्फी खिच एउटा।
खसी खसी भुत्ल्याउने ठाउँ। ए यताबाट त नजिकै रहेछ त, नजिकै रहेछ त्यताबाट। पर यता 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 यता
हो हङ्ग्री भइसक्यो मेरो ब्रियाना है, हङ्ग्री भइसक्यो हो सरे।
मोबाइल पनि चाहियो। ऊ ऊ ऊ ऊ चप, झोल तरकारी, चना, मम्मा चप हाम्मा। हा भयो, हा भयो, पिरो भयो टोकेर।
हरियो जान्छ, पिरो पनि छ। मम्मा खुवाइदिन्छु, आफै खानुपर्ने यिनीहरूलाई। एउटै चक्लेट एउटा ग्लास पनि दिन्न ल, पानी खान्छ कि कायो खाउ सानो। यहाँ छ त, तिमी यो खाउ न, यो
पानी तातो दिने हो र?
होइन यो दिन्छु ग्लासमा त।
होइन खालि यही पानी नै ग्लासमा खान्छ भनेर।
बस खाऊ, पछि पानी खाने, पानी हालिदिन्छु ल। पानी छ अलरेडी, ल खाऊ खाऊ।
अब कति चण्डाल के
यो एउटै हो, कस्तो माथिको बच्चा
के भयो?
त्यो र यो एउटै हो। यो के फरक छ? कलर पनि सेम छ।
एक दुई बोरा लानुमा र अब त्यो घर बनाउन्जेलसम्म लानुमा त धेरै फरक, तिनीहरूले मिलाउनु सक्छ हो। उनीहरूले त तिमीहरूले अलिअलि गरेर लगेपछि त्यही अनुसारले भाउ लाउँछ नि। हामीले थोरै थोरै लगे पनि घर बनाउने घर चाहिने सामान हामी मिलाएर लाउनु।
बिस्तारै बिस्तारै ममालाई गाह्रो हुन्छ नि छोरी। तिमी नै हौ मेरो सहारा, भोलि पर्सि ममालाई समातेर हिँडाउने। बुझ्यौ छोरी? ममाले कहिले सोचेको थिइनँ यति चाँडो यस्तो गाह्रो हुन्छ ममालाई भनेर।
है नानी, जडीबुटीहरू चाहिन्छ भने लैजाउँ है।
अब कसो गर्ने भन्दा पहिला पहिला अब चामल पिन्यो अनि ट्याक्क दुधमा सुजीमा राखेर खान पाइयो।
रोयल सहकारी संस्था लिमिटेडको ढुङ्गेधारा आइपुग्यौँ हामी। पार्क उता माथि रिजोर्ट रहेछ। यहाँ मोमो पाइन्छ, ढोरबराही खाजाघर। कुनै रेस्पोन्स छैन परेवा देखेर निद्राले लट्ठ भइसकेको छ। बजथला हो कि बाजथला हो, बाज जस्तो छ। बाजथला ट्रेडिसनल होम रहेछ लोगोमा। अनि माथि resort underscore restaurant rooms with hot and cold water, best view from sunrise, free wifi, bird watching, photography, space for yoga and meditation. Phone number +977-9817166260। 2 kilometre रहेछ यहाँबाट। यो चाहिँ पार्क, ट्याक्क राख्ने पार्क। हामी जान्छौँ यहाँ माथि 2 किलोमिटर गएपछि। अर्को मैले तिम्रो ब्यागमा राखेको छु क्या, होइन दुइटै बोकेको थिएँ मैले। मैले डुबाउँछु जस्तो लागेको थिएन कति।
हो र?
म डुबाउन सक्दिनँ, यसलाई डुबाउँदिनँ पनि भन्ने थियो।
अनि?
पानीमा पनि जाँदैन भनेको गयो होइन, गएपछि खुट्टा सुट्टा उ गर्ने मुख धोइदिन्छु भन्ने थियो। लुगै खोलिसकेपछि अनि अगाडि अगाडि सबैले डुबाउनु डुबाउनु भन्यो क्या, डुबाइदियो।
लुगा खोलेपछि त डुबाउनु परिहाल्यो नि। किन म त हामी त लुगै नखोलिकन भनेको थिएँ नि त, लुगा त एक्स्ट्रा त बोकेर आएको थियो।
कट्टु पनि खोल्दैन भनेको थियो।
खट्टु त के खोलिदिन्छ?
अनि मैले भने अनुशासन पनि अलिकति सिकाउनुपर्छ भने मैले, होइन, जहाँ पायो त्यहाँ लुगा खोल्ने भनेर।
त्यो त अरूले भने पनि आफैले गर्न मिल्दैन। गोठ हेर भनेको एउटा गोठ चाहिँ त्यो रातो गोठ पछि काटेको गोठ चाहिँ समात्यो भनेर भाग्यो भाग्यो अरे क्या। अब यस्तो गुन्डी छ यो त चाहिँ।
यो गेटबाट भित्र आउने सक्यो।
मुख पनि फेरि के के गर्छ चम्काउँछ है। फिस फिस। अब त त्यो ठाउँमा लग्यो भने विश्व गोदावरीको त्यो फिस थियो नि, यो पनि भित्र जाने भन्छ होला अब त फिस।
भन्छ होला। त्यही त हिजो ट्राउट माछामा गयो भने त नुगु पनि यो पनि दुइटै डुबुल्की मारेर हैरान गर्थे भने।
त्यस्तो रमाइलो त हुन्थ्यो नि ल जाम खाम भनेर के गर्ने, त बाँदर जस्ता बच्चाहरू त्यही घरमा त देखेन ऊ।
अब हामी कता जाने हो? कता जाने हो?
झुक्यो हामी।
यतै होला। यता कता जाने हो थाहा छैन।
यो चाहिँ अर्को बाटो आउने होला।
9 नम्बर वडा कार्यालय ढोरबाट यता
यतै हो नि तिमीले दे.
बाटो त गन्धरङ गुन्द्रुङ 10-15 मिनटै लाग्दो रहेछ। भयो, अब जाउँ है। सक्यो दोलेगौँडा आइपुग्यो मेन रोड। मन्दिर पनि आइरहेको छ। अब यति लिफ्ट के नदिनु भने जस्तो भयो कि नि, घरमै लाग्छ नि त।
त्यही त माइक यहीँसम्म त रहेछ नि, टाढा पनि होइन।
त्यही त, अघि उताको बाटो कति लामो थियो होइन, यताबाट एकैछिनमा के। तर यो बाटो नभेट्ने रहेछ हामीले।